भर्खरै हामी युरोस्टार एम्स्टर्ड्यामदेखि प्यारिसको लागि ट्रेन चढ्यौँ। अनि ट्रेनमा मलाई एउटा कुरा एकदम मन परेको, स्पेस एकदमै धेरै छ ब्याग राख्नलाई। अनि अब चाहिँ हामी चाहिँ एम्स्टर्ड्यामबाट प्यारिस जाने बेलामा हाम्रो बिचमा अर्को एउटा देश छ जुन हो बेल्जियम, त्यो हुँदै जान्छौँ हामी। अनि अब let's see view कस्तो छ एम्स्टर्ड्यामको टु प्यारिस जानको लागि। तिमी एक्साइटेड छौ? के को बारेमा एक्साइटेड छौ तिमी मेन?
Eiffel Tower अनि
नै यो ट्रेन जर्नीको भनेको
ए ट्रेन जानेको त उल्टो परिरहेछ, खासै एक्साइटेड छैन।
कहाँनिर गएर सुल्टो पर्छ थाहा हुँदैन फेरि हो। के अरे कति ट्रेन हो यो तिम्रो?
खै काउन्टडाउनै सकियो।
मैले पनि काउन्टडाउनै भुलिसकेँ होइन, त्यही भएर मलाई के हो के हो।
स्विजरल्यान्डमा धेरै चढेर हो।
बाबु कति हो ट्रेन हो बाबु? हाम्रो बाबु पनि छ ट्रेन कति हो कति घुमे आयो मेरो बाबु होइन होइन। अनि अब हामी यहीँ नजिकै क्याफे पनि रहेछ, जे होस् अब होपफुली हाम्रो जर्नी राम्रै हुन्छ। अब let's see हाम्रो भ्यूहरू के आयो
अघि कबाब खाएको, मलाई त भोक लागिसक्यो यार, के भएको यस्तो?
अघि, let's see हाम्रो भ्यू कस्तो आउँछ। अनि कबाब सबाब यताउता क्याफे त छ तर एकदम मिनी, एकदमै स्मल बार हो मेनली भन्ने हो भने पनि। बट अब केही बिचमा इन्ट्रेस्टिङ केही आयो भने हामीले भिडियो लिइहाल्छौँ। अनि you'll be part of our journey as well. अनि त्यही त हो नि, अरू के छ र भन्नु तिमीलाई?
छैन छैन।
हामी जस्ट मेबी 5 मिनटमा अब प्यारिस आउँदैछौँ। अनि अब 8:30 भयो, बाहिर यस्तै उज्यालो छ अझै पनि। अब हामी प्यारिसबाट स्टेसनबाट निस्केपछि चाहिँ अनि देखाउँछौँ प्यारिस कस्तो छ भनेर। एक्साइटेड
अफकोर्स।
क्रोसाँ खानलाई। हाम्रो फर्स्ट डे इन प्यारिस। अनि भर्खरै हामीले अलिकता स्न्याक्स लिएको छ। आज हामी जाने चाहिँ ग्यालेरी डे रुफटप भन्ने ठाउँमा हो।
म्युजियम हो त्यो।
अनि
हामी निस्किँदा निस्किँदा एकदमै लेट भएको छ आज चाहिँ, ढिला उठ्यो अनि ढिला भयो।
ढिला त त्यस्तो ढिला उठाएन, 7:30 कि 7:45 बजी उठायो हो। तर त्यही हो, बाबुसँग हेर्दाखेरि पहिलो घरमा आउँदाखेरि यताउता गर्दा ढिलो भयो। तर
होइन, आज त हामी आफैले पनि ढिला गरे हो। हामी अहिले म्युजियम गएर
नाम पनि भुलिसक्यो मैले, के थियो अरे, Pilatus museum, Petit Palace भन्ने म्युजियम गएर आयौँ हामी।
Petit Palace.
अनि अलिकति पानी परेर अलिकति वेदरले अलिकति च्यालेन्ज गरिराखेको छ। अनि अब नेक्स्ट भनेको चाहिँ हाम्रो एउटा ग्यालेरी the rooftop के भन्ने ठाउँमा जान लाग्यौँ। अनि अब त्यहाँ पुग्छौँ हामी।
अहिले चाहिँ यहाँ पानी परेर दुःख भइरहेको हामीलाई। पानी परेको अनि परेको छैन, तर पर्छ कि भन्छ, पर्छ कि भन्ने एउटा डर।
टावर मार्समेलो मार्समेलो हो त्यो।
Turn left to stay on Place de la Concorde.
हामी अहिले कहाँ छौँ बुढो?
हामी फ्रान्स।
फ्रान्समा छौँ, फ्रान्सको रोडमा।
यति गाह्रो छ नामहरू पनि होइन, पढ्न याद आउँछ पछि भुलिन्छ होइन, थाहा नै छैन कहाँ छ।
केही भन्नै सकेन
हाम्रोबाट चाहिँ I think त्यो चाहिँ आइफिल टावर देखिरहेको छ, जुन हाम्रो आजको डेस्टिनेसन चाहिँ होइन।
होइन,
ऊ
ऊ त्यहाँ ऊ पछाडि देखिरहेछ, देख्छ,
मेरो हातले देखाउँछ कि त्यो जुन अझ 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 अझै घुमाउन,
देखिन्छ क्या।
त्यो होइन नि त, त्यो होइन नि त, त्यो
त्यही त हो नि।
हेर्न सकेको चाहिँ त्यो आइफिल टावरको टुप्पो हो।
पुरै यता जाँदै
अहिले अब हामी खानेकुरा ठाउँमा खान्छौँ।
यम यम यम
Cross the road.
कस्तो लागिरहेको छ अभिलाई त म हेभेन आए जस्तो भएको।
यम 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 यम।
बुढो मेरो कपालहरू के भयो?
हामी अहिले यो ग्यालेरी दी भन्नेमा आएको छौँ। बाबु पनि आएको छ। एकदम राम्रो छ यहाँ एन्टिकहरू।
1 2 3 4।
That's all, thank you. आयो ल जाऊ। हामी अहिले लुई भित्तनको सोरुममा आएको छौँ अभिले किन्ने भनेर। So we don't know how we gonna go, let's see. हामी गयौँ तर त्यहाँनिरको प्राइस सुनेर हामी फर्कियौँ। अभिले एउटा रोजेको थियो तर अर्को मन परेको हुनाले। अब हामी चाहिँ आज प्यारिसको सेकेन्ड डे। आज हामी अहिले चाहिँ अभिले भनेको ठाउँमा कफी खान जाँदैछौँ।
Coffee.
कफी खान्छौँ। Let's see प्यारिसको कफी कस्तो छ होइन।
One of the best coffee रे यहाँ।
One of the best coffee, त्यो त टाइमले बताउँछ।
त्यो हुन्छ। यो मेरो सेकेन्ड डेस्टिनेसन हो। फर्स्ट त मेरो अर्कै छ जुन हामी भोलि जान्छौँ।
भोलि जान्छौँ हामी। आयो मोटर्स कफी।
अहिले चाहिँ कफी खाँदैछौँ। कस्तो छ टेस्ट?
अहिले कफी चाहिँ झन्डै युरोपभरिको मिठो कफी खाइएको छ अहिलेसम्म। अब म्युजियम जान लाग्छौँ। One of the most visited museum in the world, which is Louvre museum होइन। प्रोनाउन्सिएसन करेक्ट भएको भएन, जहाँ मोनालिसा छ। अब एकदमै क्राउडेड हुन्छ, एक्सपेक्टेड छ। Let's see यदि हामीले मोनालिसा देख्न पाइन्छ पाइन्न, अनि पाइन्छ होला,
पाइन्छ। अब भिडियो गर्न पाइन्छ कि पाइन्न, that is the question.
पाइन्छ, सबै गर्न पाइन्छ, सबै गर्न पाइन्छ त्यहाँ।
होइन, भिड हुनसक्छ, के हुनसक्छ।
अनि जसो तसो पोप त देखियो भने चाहिँ मोनालिसा देखिहालिन्छ नि होइन। बाबुसँग हामीलाई कसैले केही रोक्न सक्दैन। We are privileged. हामी अहिले भर्खरै कहाँ आइएका छौँ?
हामी अहिले म्युजियम आइयो, most visited museum in the world.
कुन म्युजियम चाहिँ?
अनि यहाँ चाहिँ एकदमै धेरै लाइन छ।
यस्तो भिड छ होइन।
हाम्रो 10 बजीको टिकट हो, त्यही पनि हामी लाइनमा छौँ। We don't know कि के हुँदैछ यहाँ, किन यति धेरै लाइन छ। सायद एकैचोटि छिर्न दिन्छ या त नो आइडिया।
Let's see, अब हामीलाई एटलिस्ट आधी घन्टा पौने घन्टा त लाग्छ होला लाइनमै, त्यति धेरै भिड छ होइन।
बुढो ल।
हामी अहिले भर्खरै लुभ्रे the museum भन्ने ठाउँमा आएको छौँ। अनि अहिले चाहिँ हामीले सबभन्दा पहिला एकदम भिड छ होइन, त्यहाँ सबभन्दा पहिला हामीले मोनालिसाको पेन्टिङ हेर्ने भनेको छौँ। हामी मोनालिसाको पेन्टिङ भएको बिल्डिङभित्र छिरिसक्यौँ। अब हामी हेरौँ कतिको भिड हुन्छ, हामीले कसरी फोटो खिच्न पाइन्छ पाइँदैन हेरौँ होइन। अब एक्साइटेड छौँ?
यस,
ल पाइन्छ कि पाइन्न हामीले?
पाइन्छ। हामी चाहिँ अहिले म्युजियमभित्र छौँ। हामीले मोनालिसाको पेन्टिङ हेरिसक्यौँ।
जुन लेभलको डिटेलिङ छ नि पेन्टिङहरूमा, that's like really. त्यहाँ घोडा हेर न, त्यो घोडामा सायद त्यो पल्सहरू छ होइन, नजिक गयो भने रियलमा फिल हुन्छ क्या, लाइक त्यति डिटेल छ क्या। अनि पेन्टिङ कहिलेको भन्दाखेरि 1506को अरे क्या, लाइक रफली 500-600 वर्ष पुरानो पेन्टिङ हो क्या।
बाबु चाहिँ हाम्रो बाबु चाहिँ सुत्यो।
अहिले चाहिँ हामी इजिप्टको म्युजियममा छौँ, जसले इजिप्टको हिस्ट्री बारेमा देखाइराखेको छ।
यो म्युजियम वान एकचोटि आउनै पर्ने ठाउँ रहेछ। Like you know so much about the history here. हामी म्युजियमबाट निस्कियौँ अहिले, अनि बाबुले चाहिँ चरा देखेको भएर चरासँग खेल्न खोजिरहेको थियो, अनि मैले चाहिँ त्यहीँ देखाइरहेको छु अहिले बाबुलाई।
Such beautiful Paris.
हामी चाहिँ अब यहाँनिर चाहिँ थाई रेस्टुरेन्टमा लन्च खान आएको छौँ। मैले चाहिँ स्निजल समथिङ अर्डर गरेको थिएँ, अभिले चाहिँ फ्राइड राइस अनि स्क्युवेर्स, अनि त्यसपछि चाहिँ हामीले पछि म्याङ्गो स्टिकी राइस पनि अर्डर गरेको थियौँ। अनि यसमा चाहिँ नेपाली एउटा नानी थिइन् सर्भरको लागि, so she really made us very comfortable in foreign land. As I said earlier, mango sticky rice यहाँ आएको छ। अभिले खान एकदम लामो टाइमदेखि खोजेको थियो र प्यारिसमा हामीले फाइनली खायो। सो उसले जति एक्सपेक्ट गर्थ्यो त्यो हिसाबको चाहिँ उसलाई टेस्ट लागेन, बट मेरो लागि चाहिँ यो टेस्ट चाहिँ जस म्याङ्गो भएको भएर हुन होला। सो म्याङ्गो एन्ड राइससँग खाँदाखेरि चाहिँ एकदम मिठै लागेको थियो, तर I think योभन्दा नि अझै बेटर टेस्ट हुन सक्थ्यो जस्तो लाग्थ्यो मलाई, तर अभिलाई चाहिँ खासै इन्जोय गरेन यो। Let's see, अब उसले फर्स्ट बाइट लिन गएको छ, अब उसको रियाक्सन हेरौँ कस्तो छ। उसले बाइट लिग्यो, she chewing and then you can see her face that she is not liking it. उसले देखाइसकेको छ, ऊ नो नो भनिसक्यो उसले, उसलाई खासै मन परेको छैन, ऊ रिभ्यू पनि दिइसक्यो। मलाई चाहिँ म्याङ्गोसँग खाँदा ठिक ठिक लागेको थियो, तर I don't know what something was lacking in this one.
Video
हामी चाहिँ अहिले भर्खरै एउटा सोरुम जाने डिसिजन बनाएको छौँ, त्यहाँ जाने सल्लाह भएको छ हाम्रो। हिजो नै गएको थियौँ अभिलाई एउटा कुरा किन्ने भनेर, किन्ने भन्दा नि
पैसा सुनेरै युरो सुनेरै तर्सियौँ, डलरमा कन्भर्ट गर्नु।
डलरमै भएको भए पनि किन्ने औकात त थिएन र युरोमा रहेछ
त्यो पनि युरोमा, डलर होइन, त्यति डलरमा भएको भए किनिन्छ कि भन्ने सोचाइ थियो, भरे त रहेछ युरोमा।
होइन। अनि म त डलरमा भएको भए पनि अलिकति गाह्रो थियो, त पछि हेरेको ब्याग त
होइन, मैले चाहिँ त्यति चाहिँ ओके
डलरमा भएको भए
ओके अब let's treat myself भनेर मेबी गर्थेँ, मेबी
अब I don't know, त्यो त्यतिखेरको गर्दा डलरमा थिएन, अफ स्याडली युरोमा थियो। Albanese, can you please make our dollar stronger. अनि अब चाहिँ फेरि अनि जाँदैछौँ हामी एक्सपिरियन्सको लागि, सेकेन्ड एक्सपिरियन्सको लागि जाँदैछौँ हामी।
सेकेन्ड एक्सपिरियन्स।
अनि अझै पनि थाहा छैन हामी लिन्छौँ कि लिन्नौँ, तर हामी जान चाहिँ जान लागेको छौँ। अब it's gonna be a mystery कि हामी लिन्छौँ कि लिख्दैनौँ भनेर। मैले चाहिँ पाएँ भने चाहिँ स्टोरभित्र भिडियो गर्ने कोसिस गर्छु।
मैले चाहिँ धेरै ब्यागहरू लिगेँ, तर मैले आजसम्म एकचोटि पनि स्टोरमा गएर लिएको छैन।
जाउँ
त्यही भएर I want to experience it, but let's see.
अब लिन्छौँ कि लिन्नौँ त थाहा छैन, स्टोरमा गएपछि थाहा हुन्छ। स्टोरमा गएर यदि भिडियो गर्न पाइयो भने म बनाउँछु भिडियो, नत्र भने चाहिँ भिडियो हुँदैन। तर हामीले चाहिँ के गर्छौँ भन्ने कुरा चाहिँ हामीले चाहिँ will update you guys
More chance चाहिँ just we will experience again हुनसक्छ, अनि हातमा ब्याग नहुन सक्छ।
again. ल let's see है त। हाम्रो बाबु अहिले यसरी बसेको छ, उसलाई रोक्यो भने चाहिँ रुन्छ,
अहिले होइन, मोस्ट अफ the time त्यसरी बस्छ।
रोक्यो भने रुन्छ। मैले रोकेँ, नदेख्यौ न।
हामी भर्खरै एलभीको सोरुमबाट निस्क्यौँ। आज पनि हामी पर्चेस गरिएन, आज पनि अर्को एलभी स्टोर घुमियो। अनि आजको चाहिँ one of the biggest reason purchase नगर्नुको चाहिँ हामीले भ्याट फ्री माग्ने, रिफन्ड माग्ने भनेको थियौँ। अनि त्यसको लागि चाहिँ फिजिकल पासपोर्ट चाहिने रहेछ, अनि त्यो हामीसँग थिएन, त्यही भएर हामी किनेनौँ। एउटा रिजन त्यो पनि भयो। अर्को रिजन चाहिँ अभिले एक्कासी लास्ट मोमेन्टमा एउटा ट्विस्ट दियो मलाई, अनि त्यो कारणले गर्दा चाहिँ उसले खोजेको जुन ब्याग थियो त्यो पनि काइन्ड अफ त्यो स्टोरमा थिएन, अनि अर्को स्टोरमा जानुपर्ने। अनि हामीसँग अर्को स्टोरमा जानुभन्दा बरु भोलि नै पासपोर्ट भएको बेलामा नै हेरौँला भनेर अनि फर्केछौँ। सो अब भोलि चाहिँ क्वेसन मार्क छ, भोलि हामी जान्छौँ कि जाँदैनौँ, के भन्छौँ?
भोलि जान्छौँ होला।
जान्छौँ होला भन्ने छ अहिलेसम्म। अब भोलिको चाहिँ हेरौँला के हुन्छ। ल भोलि हामी अपडेट गरिराख्छौँ है त। ल कति भ्यू आयो रे?
30 भ्युज।
कुनकोमा?
के अरे इटलीकोमा।
अनि ग्रिसकोमा?
38।
धेरै हो।
भयो त, हामीले कन्सको प्रोफेसनल बना हाम्रो। What do you expect?
आज हाम्रो डे 3 प्यारिसमा। आजको अहिले चाहिँ अब हामी मेट्रो चढ्न जान लाग्छौँ। मेट्रो चढेर हामी चाहिँ एउटा डेस्टिनेसनमा जान लाग्छौँ, जुन डेस्टिनेसन चाहिँ हामीले पछि उहीँ पुगेपछि खबर गर्छौँ। अनि आजको लागि चाहिँ अभि अलि धेरै एक्साइटेड छ मलाई थाहा छ, किनकि उसको दुई तिनवटा कुरा पुरा हुन सक्छ, दुईवटा त पुरा हुन्छ, एउटा चाहिँ फेरि गएर चेन्ज अफ प्लान छ कि छैन थाहा छैन, त्यसको चाहिँ अर्को छुट्टै भिडियो छ हाम्रो, त्यसको भिडियो नै बनाउँछौँ हामीले।
हुन्छ।
अनि आजको दिनको लागि चाहिँ अभि धेरै एक्साइटेड, त्यही भएर अभिले चाहिँ बचाएर राखेको रातो कपडा लगाइ होइन, बाबु त्यहाँ मजाले बसेको छ। And then we are heading to somewhere.
carrot.
हामी अहिले भर्खरै फ्रान्सको स्पेसली प्यारिसको एउटा अर्को मोस्ट आइकनिक ठाउँमा आयौँ। कुन ठाउँमा कान्छौँ?
यो आर्क डी के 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 ट्रम्पे ट्रम्प।
आर्क डी ट्रियम्फ यस्तै के हो होइन, which is just here, it's beautiful.
राम्रो कुरा चाहिँ यहाँ ठ्याक्कै बिचमा ठाउँ स्पट बनाइदिएछ फोटो खिच्नलाई रोडको बिच।
त्यो रोडको बिचमा एउटा स्पट छ, त्यो स्पट चाहिँ त्यो जुन बिचमा जुन आर्क बनेको छ त्यो ठ्याक्कै बिचमा पर्छ। अनि मान्छेहरू चाहिँ त्यहाँनिर बसेर बिचमा फोटो खिच्ने रहेछ।
हामीले भिडियो चाहिँ गराएनौँ। अनि we got lucky, we didn't have to wait. अहिले लाइन बढिसक्यो, हामी आउनुभन्दा अगाडि पनि लाइन थियो, अहिले पनि लाइन।
ऊ त्यहाँ मान्छे देखिराखेको छ भने चाहिँ त्यो चाहिँ लाइन लाउन खोजेको थिएँ, त्यहीँ फोटो खिच्नको लागि। हामी चाहिँ ठ्याक्कै लकी भएर फर्स्टमा परिहालेर हामीले फोटो खिच्यौँ। अब चाहिँ हाम्रो नेक्स्ट डेस्टिनेसन चाहिँ अभिको विस लिस्टको डेस्टिनेसन हो। So she is so excited. अब हामी जान्छौँ। हामी चाहिँ हिजो पनि गएको स्टोरमा होइन, अहिले फेरि आइएछ यो स्टोरमा होइन। आज चाहिँ के हुन्छ थाहा छैन। एक्सपिरियन्स लिने भन्दा भन्दा दुईवटा एक्सपिरियन्स भइसक्यो, अब तेस्रो हुन्छ जस्तो छ आज। आज चाहिँ अभिले खै हेरौँ, हामी पासपोर्ट पनि बोकेर लिएर आएको छौँ के अरे आज। के छ विचार आज?
आज थाहा छैन, will know.
Store open छ कि क्लोज छ थाहा छैन होइन। अब हामी चाहिँ आज के हुन्छ त्यो हेर्छौँ होइन, त्यसपछि चाहिँ किनिन्छ किनिन्न, let's see है। हामी चाहिँ अहिले अभिले भनेको भएर क्यारेट भन्ने ठाउँमा आएको छौँ। लाइन यस्तो लामो छ होइन। के भयो
लाइन छ अरे, लाइन यही हो अरे, वेट गर्ने।
अनि के गर्ने भैया हामीले? वेट गर्ने हो, खाएर जाने हो, dining गर्ने हो?
Obviously, no doubt.
Okay, हामी चाहिँ आजको सेकेन्ड डेस्टिनेसन पनि आइयो, which is
Carrot, it's a cafe.
अनि I don't know cafe हो यो त। म त इटली एम्स्टरड्याम त क्याफेहरूमा लाइन लगाएको देख्दा देख्दा म त छक्क परिसकेको छु।
No, one of the best क्याफेहरूमा।
अब ठिकै छ, हेरौँ अब वर्थ कतिको छ हेरौँ। लाइन यस्तो छ है होइन, अभिलाई मनपर्छ कि मन पर्दैन?
I will try.
अहिले चाहिँ हामी क्यारेटको छ, यो सबै लाइन क्यारेटको लागि लाइन हो। त्यो उहाँ छ क्यारेट भन्ने चाहिँ छ, त्यो क्यारेट हो, यो लाइन हो।
अहिले गर्नु पर्दैन कि कति धेरै
हामी अभिले भनेको ठाउँ, जुन अभिले एकदम मन परेको ठाउँ आएको छौँ, which is this. अनि
लास्ट महँगो छ। अब हेरौँ, अब once in a life time भनेर खर्च गर्ने हो। यो चाहिँ एकदम महँगो रहेछ तर डेन्जरै।
अभिको खाना हामीले अर्डर गरेको थियौँ यहाँनिर हट चक्लेट।
ल ए बेबीले हेर नि। Carrot is famous for this hot chocolate with the cream on top, जुन हामीले खाएको थियौँ, which was very very expensive. I think यसलाई चाहिँ परेको थियो रफली 11 युरो
Thank you.
Thank you.
एउटालाई। राख्ने हो क्या पहिला। ल खाऊ।
Yum.
Finally खाएर भ्याइयो। अनि अब अभिको रिभ्यू सुनौँ ल।
राम्रो मिठो थियो। अब हट चक्लेट मिठो थियो। खासै हट चक्लेटको फ्यान होइन, बट हट चक्लेट मिठो थियो। क्रिम एकदमै त्यो धेरै मत्ताउने गुलियो थिएन, ठिक्क मिठो थियो। तर स्ट्रबेरी चाहिँ लास्ट टाइम महँगो स्ट्रबेरी नै $40 थियो।
कति थियो अरे यो स्टोरीले? यहाँको लोकल करेन्सी भन न।
लोकल करेन्सी चाहिँ 19.5,
20 युरोको कति गनेर कति थियो? 12वटा।
12वटा थियो। धन्न बाबुले खायो दुई तिनवटा स्ट्रबेरी, त्यही भएर खुसी लाग्यो। नत्र भए चाहिँ अब एकचोटि आइयो खाइयो त्यस्तो ए नेक्स्ट लेभलको वाउ जस्तो त लागेन अब, तर मिठो थियो।
ल ल, अब हामी चाहिँ प्यारिसको वान अफ the, प्यारिसको होइन, वान अफ वर्ल्डको one of the most iconic structure जाँदैछौँ,
Worth the visit. Eiffel Tower.
Eiffel tower जाँदैछौँ हामी चाहिँ। अब हामी चढ्ने पनि हो आइफिल टावरमा माथि। अनि एकदम क्लोजली चाहिँ हामीले आज देखेको। आज हाम्रो लास्ट डे हो प्यारिसमा, अनि आजै आएको आइफिल टावर यहाँ छ। अब एक्साइटेड छ आइफिल टावर चढ्नलाई।
Of course.
Okay, हामी चाहिँ अहिले आइफिल टावर आइपुग्यो। अब चाहिँ हामी यहाँ चढ्ने हो होइन, यहाँ आइपुगिसकेको छ। के भइरह
हामी आइफेल टावर चढ्दैछौँ। हामी अहिले
आदि मिड के अरे फर्स्ट लेभल आयौँ होइन।
हामी फर्स्ट लेभल आयौँ, अब हामी टपमा जाँदैछौँ।
भिड यस्तो छ। कहाँ आइपुग्यो हामी?
हामी आइफेल टावरको टपमा आइपुग्यो। बाबु यहीँ हेरेर इन्जोय गरिरह,
भिड यस्तो छ।
कन्ट्रोल गर्न गाह्रो भइरह। यता यता देखाउनु, यता देखाउनु, बाबुलाई देखाउनु।
बाबुलाई धेरै खुसी भएर कन्ट्रोल गर्ने गाह्रो भइरह हामीलाई। आमान बेबी,
हेर्नु हेर्नु।
हामी आइफिल टावरको टपको नि टपमा आयौँ। अनि भ्यू यस्तो छ, रमाइलो एकदम भ्यू छ। You can see हाम्रो कपाल लागेको छ होइन, एकदम चिसो छ। अब हामी बोलेको आवाज त खासै आएन होला, त्यही पनि के छ। भर्खरै आइफिल टावरको टपमा पनि पुगेर तल झरिसक्यो। आइफिल टावर ठ्याक्कै रुखले छेक्यो। कस्तो भयो त एक्सपिरियन्स?
भ्यू एकदमै राम्रो थियो। एकदमै माथि गइएको थियो। मैले त टपमै पुऱ्याउँदो रहेछ, म त एटलिस्ट मिडसम्म पुऱ्याउँछ कि भनेको त टपमै पुऱ्याएँ।
नामै टप फ्लोर थियो आइफिल टावर हो।
एकदमै।
हामी त्यहीँ टपसम्मै पुगेको थियौँ। जहाँसम्म लिफ्ट जान्छ त्योभन्दा पनि माथि त ठाउँ, तर I think पब्लिकलाई अलाउड छैन त्यहाँ जानलाई। जस फाइनल्ली आइफिल टावर पनि देखियो आज।
प्यारिस देखियो आइफेल टावरबाट।
प्यारिस माथिबाट देख्यो, माथिबाट त प्यारिस धेरै ब्युटिफुल, मलाई धेरै ब्युटिफुल लाग्यो। प्यारिस एज अ होल चाहिँ जस राम्रै सिटी रहेछ।
या राम्रो रहेछ।
अहिले चाहिँ हामी हाम्रो थर्ड एक्सपिरियन्सको लागि एउटा स्टोरमा आएको छौँ। म बाबुलाई सुताउन कोसिस गरिरहेको छु। अभि चाहिँ त्यहाँनिर लाइन लागिराखेको छ, देखिन्छ यहाँबाट होइन, ऊ त्यहाँनिर छ। आज चाहिँ अब let's see हामी किन्छ कि होइन। हामी चाहिँ अहिले थाहा भयो भने चाहिँ हामी अहिले लुई भुटोनको सोरुममा छौँ। एन्ट्री पोइन्ट चाहिँ यो हो। लाइन चाहिँ एकदमै लामो लाइन छ। अनि अब हाम्रो चाहिँ ठ्याक्कै कति एक घन्टापछि चाहिँ हाम्रो अर्को एउटा एक्टिभिटी बुक छ। होपफुली त्यससम्मको लागि चाहिँ हामीले भ्याउन पायो भने भ्याइ हुन्थ्यो। अभी चाहिँ ऊ त्यहाँनिर छ, अभी चाहिँ त्यहाँ छ। लाइन चाहिँ त्यति लामो छ। Let's see आज हाम्रो हातमा अथवा हाम्रो ब्याङ्कलाई कतिको सेटब्याक गर्छ। अब म चाहिँ बाबुलाई सुताउनुतिर लाग्छु।
यहाँ अभिले अब डिफ्रेन्ट डिफ्रेन्ट ब्याग ट्राई गरिरहेको छ एलभीको, कुन मन पराउँछ हेर्दै जाम। अनि let's see if we gonna end up buying it or not. अभिलाई एउटा ब्याग चाहिँ एकदम मन परेको छ, सो गेस कुन ब्याग हो, तर one of this bags.
भर्खरै
Surprise
what happened?
surprise.
Surprise? Okay, surprise के हो हामीले एकछिनमा थाहा हुन्छ हो।
The surprise is we finally bought the bag. अभिलाई जुन मन परेको त्यो ब्याग नै किन्यौँ हामीले finally, and now we are waiting for the bag to be packed and delivered to us. So it's a souvenir from Paris to Abhi from my side.
हजुर, हामी अहिले क्रुजमा छौँ।
के भइरह?
आइफिल टावर क्रुज गरिरहेको छौँ। अब यो हाम्रो इभिनिङ प्लान हो। अब हाम्रो क्रुजमा सर माथिबाट भ्यू हेरिसकियो, अब पानीबाट भ्यू हेर्ने।
रमाइलो छ नि त?
रमाइलो छ, रमाइलो छ,
आज त झन् रमाइलो छ।
आज झन् रमाइलो छ।
हामी चाहिँ अहिले बोट क्रुजको इन प्रोसेस, बोट क्रुजको बिचमा छौँ। यो चाहिँ सिन रिभर हो फ्रान्सको, प्यारिसको। अनि यो चाहिँ प्यारिसको बिचौँ बिचबाट फ्लो गरे हुन्छ। अनि मैले सुने अनुसारले चाहिँ यो चाहिँ यहीँ पानीलाई फिल्टर गराएर प्यारिसमा डिस्ट्रिब्युट गरेको छ, जुन I think most of the कन्ट्रिजहरूमा पनि हुन्छ सेम। तर अलिकति हेर्दा चाहिँ कस्तो सरप्राइजिङ लाग्यो। अनि यहाँनिर सब स्ट्रक्चरहरू देखिन्छ होइन। अनि आज चाहिँ हामीले चाहिँ let's see, अब 8 बज्न लागिरहेको छ, उज्यालो यस्तो छ र हामीले चाहिँ स्पार्कल हुन्छ कि हुँदैन आइफिल टावर भन्ने कुरा चाहिँ हामीले वेट गरिराखेको छौँ। यदि स्पार्कल गऱ्यो भने चाहिँ we will be lucky, otherwise हामी 9 बजे कुर्छौँ। यदि 9 बजे भएन भने चाहिँ हामी घर जान्छौँ। तर most likely we pray that होस् भनेर। Let's see के कस्तो हुन्छ।
Eiffel tower अहिले नै यो लाइट बलेको बेलामा नै एकदमै राम्रो देखिरहेको थियो। भिडियोमा सायद त्यति राम्रोसँग देखिन सकेको छैन, तर यतिबाट नै आइफिल टावर चाहिँ यस्तो मेस्मराइजिङ थियो कि like we were really looking at it, it's really was so beautiful.
ल हामी बोट क्रुज पनि सकियो। अनि अब चाहिँ हामी आइफिल टावर यहीँ नजिकै छ, which is so beautiful होइन।
It's so beautiful के यस्तो हेरिराखौँ जस्तो छ, यति हेरिराखौँ जस्तो छ।
भिडियोले त राम्रोसँग देखाउन सकेको छैन,
भिडियो डजन्ट do justice के।
तर आँखाले हेर्दा चाहिँ एकदमै वाउ छ, हेरिराखौँ जस्तो। अब चाहिँ पानी पर्न लागेर अलिअलि के अरे स्पार्कल हुँदैछ आइफिल टावर 9 बजे। सो रफली
अब 4 मिनट्स जति बाँकी छ।
4 मिनट्स बाँकी छ। अनि 4 मिनट्स हामी स्पार्कल हेर्छौँ, अनि त्यसपछि हामी घर जान्छौँ। स्याडली पानी पर्न लागिरहेको छ, ब्याड टाइमिङ।
ओ shit, ड्रिजल भइहाल्यो।
सो let's see कस्तो हुन्छ। ड्रिजल भइरहेछ, सो पानी नपर्दै हुन्थ्यो, पानी पऱ्यो भने तनाव हुन्थ्यो।
पछाडि पनि देखाउँ न, ब्याक क्यामेरामा देख्नु बाबु उठ्यो।
8:58मा गएर पानी पर्यो अनि हामी चाहिँ दौडिनु पर्यो। यो भिडियोमा पनि देखिराखेको छ पानी भनेर। यो भिडियो चाहिँ मैले बस स्टपको सेडबाट लिएको हो। अलिअलि रुचेको पनि थिएँ म। बाबु चाहिँ धन्नै भित्र सेडमा जान पायो र हामीले फाइनल्ली स्पार्कल चाहिँ देख्न पाइयो। त्यति इन्जोय त गर्न पाइएन किनकि it was raining, but we managed.
Finally हामी आइफिल टावरको स्पार्कल हेर्न पाइयो। पानी पऱ्यो एकदमै रङ टाइममा र बस स्टपमा सेड लाएर भयो भने हामीले आइफिल टावरको स्पार्कल हेरिराखेका छौँ। बिहान पनि रङ टाइम भइदियो, अहिले पनि यस्तो, तर जस देखियो।
अब